आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ राज्य चियागफ। आज हामीसँग हुनुहुन्छ मिस युनिभर्सल 2021 की विनर निरुता खड्काजी। उहाँलाई आउनु स्वागत गरौँ। स्वागत छ यहाँलाई राज्य चियागफमा।
Thank you sir.
के हुँदो रहेछ त यो ब्युटी पेजेन्टको यात्रा कस्तो रहँदो रहेछ त?
ब्युटी पेजेन्टको यात्रा अब त्यही हो, एकदमै रमाइलो भयो, सबैजना फ्रेन्डली होइसिन्थ्यो। अनि त्यसपछि अब टिचरहरू पनि अब ट्रेनिङ गराउनु बेला पनि गाली नगर्सिने, यस्तो उस्तो भनेर राम्रोसँग बुझाइसिने। अनि त्यसपछि सबैजना फ्रेन्डली होइसिन्थ्यो। अनि साथीहरू झन् सबैभन्दा धेरै फ्रेन्डली।
मिस युनिभर्सल 2021 को विनर हुन सफल रहनुभयो, एक्ज्याक्टली त्यही मोमेन्टलाई सम्झिनु पर्दा कस्तो थियो त्यो पल?
हजुर। त्यो मैले फर्स्टमा त सोचेकै थिइनँ विनर हुन्छु भनेर, किनकि मैले फर्स्ट रनर अप सेकेन्ड रनर अपसम्म चाहिँ होप गरेको थिएँ। अनि त्यसपछि अनि पछि फर्स्ट रनर अपको क्राउन पनि गइसक्यो, सेकेन्ड थर्ड पनि गइसक्यो क्या। अनि त्यसपछि म होप लुज नै गरेर बसिरहेको थिएँ कि। अनि त्यसपछि अनि पछि त अनि सरले विनर is Niruta Khadka भन्दाखेरि त मैले पत्याएकै थिइनँ कि। अनि त्यसपछि अनि फेरि अनि त्यसपछि अनि स्टेजमा जाँदाखेरि पनि म त हो कि होइन जस्तो लागिरहेको थियो। अनि त्यसपछि अनि फेरि अनि प्रिया म्यामले चाहिँ तान्दै स्टेजमा लगिसकेको थियो क्या। अनि त्यसपछि अनि पछि अनि ठ्याक्क अनि त्यसपछि अनि माथिबाट एकैचोटि बाबा आएर स्टेजमा आइस्यो। अनि त्यसपछि अनि आएर फर्स्ट टाइम हग गर्छु। अनि त्यो नै हो मेरो लागि बेस्ट मोमेन्ट।
के फरक? के
फरक अब त्यो फरक अब विनर हुनु र नहुनुमा त्यो डिपेन्ड गर्छ, किनकि फर्स्टमा सोच्दै नसोचेको कुरा अनि त्यसपछि ठ्याक्क अब एक्ज्याक्ट अब विनर भइसकेपछि त्यो फिलिङ्स नै अर्कै आइहाल्छ नि।
कम्प्लिटली फरक भयो त्यहाँनिर?
फिलिङ्स नै चेन्ज भयो। विनर भनिसकेपछि त नि अब अलिकति जे भए पनि अरूभन्दा अब डिफ्रेन्ट जस्तो लाग्यो कि। अनि त्यसपछि अरूको यसो क्राउन हेर्दाखेरि अनि मेरो क्राउन हेर्दाखेरि ठ्याक्कै डिफ्रेन्ट।
केही चेन्जेस आउँदो रहेछ, फरक आउँदो रहेछ। त्यस पछाडि फ्यामिली सर्कल साथीभाइबाट आउने रेस्पोन्सहरूमा विनर जब भइयो, भइसके पछाडि केही
कति धेरै अब पहिला त्यस्तो राम्रोसँग कोही पनि बोल्सिँदैन थियो भन्दाखेरि पनि त्यस्तो राम्रोसँग कसैले चिना नै हुँदैन। अब कलेज गइसकेपछि त त्यस्तो कोहीसँग त्यस्तो कन्भर्सेसन पनि हुँदैन नि त नि। अनि त्यसपछि अनि अब विनर भइसकेपछि त सबैजनाले कति धेरै रेस्पेक्ट गरेर कङ्ग्रेचुलेसन्स यस्तो उस्तो टेक्स्टहरू कति धेरै आउन थाल्यो क्या। अनि त्यसपछि कहिले नचिना मान्छेहरू पनि अनि त्यसपछि टेक्स्ट गरेर अनि बिग फ्यान यस्तो उस्तो भनिरहेको थियो। त्यही हो।
फलोवर्सहरू फ्यानहरू जस्तो त्यसरी इन्क्रिज हुँदै गए होइन, जुन साथी सर्कलको जोन एउटा पहिले आफूमा सानो एउटा लिमिटेड जोन थियो होला, अब चाहिँ अनलिमिटेड जस्तो भइदिन गयो। केही फरक हुँदो रहेछ? चिया कफीका प्रस्तावहरू, फलाना ठाउँमा जाउँ न, आज यसो गरौँ, भेटघाट गरौँ भन्ने क्वेसनहरू, यताउति ह्यासलहरू के त्यस पछाडि केही क्रिएट हुँदा रहेछन्?
म्यासेजहरू त आइरहेकै हुन्छ। अनि त्यसपछि अनि अब त्यस्तो इन्भिटेसन नै चाहिँ त्यस्तो केही आएको छैन। अब त्यही नर्मलहरू नर्मल त्यो मान्छेहरूले अब टेक्स्ट त गरिरहेको हुन्छ, can we meet, can we be your friend, please I wanna be your friend, त्यसो भनेर टेक्स्ट त आइरहन्छ। अब मसँग
ओन्ली बी your friend मात्रै हो नि, के भन्नु त छैन नि।
फ्रेन्ड छैन, त्यस्तो केही छैन। त्यही फ्रेन्डसिपको लागि चाहिँ कति धेरैजनाले रिक्वेस्ट गरिरहेको छ। अनि म नि त्यति धेरै चलाउँदिनँ आजकल चाहिँ, फेसबुक सेसबुक केही चलाउँदिनँ। अनि आएको बेला कहिलेकाहीँ कतिजनाको मात्र रिप्लाई गरेर हुन्छ क्या। अनि धेरैजनाले चाहिँ अब मिस युनिभर्सल भयो, एटिट्युड लेभल त बढी नै हाल्छ नि, त्यही भएर हामीसँग नबोलेको होला, हाम्रो रिप्लाई गर्नु हुँदैन, एटिट्युड देखाएको त्यस्तो भनिन्छ कति धेरैजनाले। अनि अब मलाई चाहिँ त्यस्तो म कसैसँग त्यसरी रुडली नै बोल्दिनँ अनि एटिट्युड नै देखाउँदिनँ जस्तो लाग्छ। अब कति धेरैजना त्यस्तो रुड एटिट्युड भन्छ कि कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो पनि लाग्छ। अनि त्यसपछि अनि होइन ठिकै छ, अब भन्नेले भनिरहेको छ जस्तो भनेर यत्तिकै पनि छोडिदिन्छु। त्यही हो।
त्यही इभेन्टमा आइसक्यो, विनर भइसक्यो, भइसके पछाडिको निरुता र इभेन्टमा आउनुभन्दा अगाडिको निरुतामा फरक के पाइँदो रहेछ? के पाउनु भएको छ आफूले आफूमा? चेन्जेसहरू के कस्ता हुँदा रहेछन्?
चेन्जेस अब चेन्जेस त कति धेरै चेन्जेस आइ नै हाल्छ। अब त्यो ट्रेनिङ सेसनमा हुँदाखेरि म चाहिँ अलि अलि चकचके टाइपकै थिएँ, सरलाई पनि इरिटेट गरेर बस्थेँ। अनि त्यसपछि अनि जोसँग नि चल्दै बस्ने क्या। अनि त्यसपछि अनि अहिले चाहिँ अनि त्यसपछि अब चाहिँ म चेन्ज हुनुपर्छ। अनि त्यसपछि अनि अब त्यस्तो चाहिँ केही पनि गर्दिनँ म, राम्रोसँग जोसँग पनि अब यत्तिकै धेरै म पहिला पत्तर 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 बोला बोलै गर्ने क्या। अनि त्यसपछि अनि अहिले चाहिँ म त्यति धेरै त्यस्तो कोहीसँग बोल्दा पनि बोल्दिनँ। अनि म चाहिँ पर्सनालिटी डेभलप गर्न खोज्दैछु। अनि त्यसपछि अनि सबैजनासँग राम्ररी बोल्ने अनि फ्रेन्डली, झन् धेरै फ्रेन्डली भइरहेको छु। किनकि पहिला क्लासमा पनि मेरो बेस्ट फ्रेन्डहरूसँग मेरो धेरै कन्भर्सेसन हुन्थ्यो, उनीहरूसँग बाहेक म अरूसँग राम्रो त्यसरी कोहीसँग पनि बोल्दिनँ थिएँ। अहिले चाहिँ लाइक क्लासमा म यता उता सबैतिर भ्याइरहेको हुन्छ क्या बोल्न पनि, यता पनि सबैजनासँग उता पनि सबैजनासँग।
क्लासमा स्टडी चाहिँ केमा गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
प्लस टूमा गइरहेको छु।
प्लस टूमा के पढ्दै हुनुहुन्छ?
एचएम।
एचएमको स्टुडेन्ट 81 युनिभर्सल ब्युटी प्याजेन्टमा मिस युनिभर्सलमा आउनुभयो, विनर पनि हुनुभयो।
हजुर। हजुर।
केले स्ट्राइक गर्यो यहाँ आउनको लागि?
फर्स्ट टाइम चाहिँ कलेजले चाहिँ अब पेजेन्ट अनाउन्स गरिसकेको थियो, Miss and Mister Fresher of the Year भनेर कलेजबाट नै स्टार्ट भएको हो। अनि त्यसपछि
योभन्दा अगाडि पनि तपाईँ कुनै इभेन्टमा पार्टिसिपेट हुनुहुन्थ्यो?
हजुर, कलेजबाट स्टार्ट गरेको। फर्स्ट टाइम चाहिँ कलेजमा नै यो के अरे यसो ब्युटी पेजेन्टको अनाउन्स गरिसकेको थियो। अनि त्यसपछि अनि मैले चाहिँ अनि त्यहाँनिर अब ट्राई गर्छु भनेर त्यहाँबाट स्टार्टिङ गरेको। त्यहाँनिर चाहिँ बेस्ट पर्सनालिटीको सबटाइटल मात्र पाएको थिएँ कि। अनि त्यसपछि कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि अनि अब क्राउन पनि छैन, जब एउटा सबटाइटल त पाएको छ जस्तो भयो कि। अनि अब चाहिँ मलाई जसरी पनि जान्छु अर्को ब्युटी पेजेन्टमा भनेर त्यही कलेजबाट नै मोटिभेट भएर चाहिँ अनि त्यसपछि अनि म अनि अरू ब्युटी पेजेन्टमा फेरि अनि
के सजिलो हुँदो रहेछ कुनै एउटा ब्युटी पेजेन्टमा अगाडि नै पार्टिसिपेट भइसके पछाडि नेक्स्ट एटेम्पमा यहाँ आएर विनर पनि बन्न सफल रहनुभयो होइन? केही सजिलो सहज परिस्थितिहरू?
सजिलो त भइहाल्छ, किनकि अब पहिला नै थाहा हुन्छ वर्कसपको बारेमा, अनि अगाडि नै स्टेजमा गइसकेका हुन्छौँ नि त नि हामी त। अनि त्यसपछि स्टेजमा जाँदाखेरि त्यस्तो केही डर लाग्दैन क्या। अनि त्यसपछि अब पहिला नै गइसकेको छ, अनि त्यसपछि कस्तो खालको क्वेसनहरू पनि कसरी सोधिन्छ भनेर त्यो आइडिया हुन्छ। अनि ट्रेनिङ सेसनमा पनि वर्कसप अरूको भन्दाखेरि अनि त्यसपछि अलिक डिफ्रेन्ट नै हुन्छ नि त, अरूलाई त्यस्तो राम्रोसँग आएको हुँदैन। अनि त्यसपछि अनि इन्ट्रोडक्सनहरू पनि गर्दाखेरि त्यो चाहिँ इजी भएको थियो मलाई, पहिला नै ब्युटी पेजेन्टमा गइसकेको भएर पनि।
फेसन इन्डस्ट्रीलाई पछिल्लो समय सोसाइटीमा त्यति धेरै राम्रो इन्डस्ट्रीकै रूपमा पनि एडप्ट गर्न सकिसकेका छैन नेपाली सोसाइटीले यसलाई। यहीँ बसेर हामी सर्भाइभ हुन्छौँ, यही इन्डस्ट्रीबाट चाहिँ हामी केही गरेर गर्न सक्छौँ भन्ने कुरा चाहिँ अझै पनि त्यो भनिरहँदा सोसाइटीले नाक खुम्च्याउँछ अझै पनि। त्यो समयमा त्यो परिवेशमा यो इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, यहाँ चाहिँ पढिरहनु भएको स्टुडेन्ट, अपकमिङ फ्युचर प्लानिङहरू के छ? यसैमा रम्ने हो, यतैतिर लागिरहने हो, अथवा यसलाई चाहिँ एज अ साइड जबको रूपमा आफ्नो काम छँदैछ यो पनि गरौँ न त भन्ने के छ अबको प्लानिङहरू चाहिँ?
अब त्यस्तै गरी केही अब रेस्पोन्सिबिलिटिजहरू आयो भने त म स्योर यता नै गरिहाल्छु, तर मैले चाहिँ अब फ्युचरको बारेमा सोच्नै पर्दाखेरि चाहिँ म चाहिँ अब सेफ बन्छु भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि अनि किनकि अब पहिला चाहिँ फ्यामिलीले पनि मानिसिँदैन, प्रायोरिटी दिसिँदैन होला भनेर मैले त्यस्तो केही भनेको थिइनँ। अनि त्यसपछि अनि अब अहिले चाहिँ अनि त्यसपछि अनि अब यही फिल्डमा केही हुन्छ भने चाहिँ म यही फिल्डलाई नै चुज गर्न खोजिरहेको छु।
के छ फ्यामिलीको साथ सहयोग कतिको चाहिँदो रहेछ यो फिल्डमा आउनको लागि?
एकदमै धेरै, किनकि अब पहिला पेजेन्टमा जाँदाखेरि त मैले भनेकै थिइनँ। अनि त्यसपछि अनि अहिले चाहिँ अनि पुरै बाबा मम्मी दुवैजनालाई नै राम्रोसँग सोधेर अनि आएको। अनि पहिलाको पालि चाहिँ अब मम्मी बाबा नै आइसकेको थिएन। अनि त्यसपछि अनि अहिले चाहिँ अब फाइनलमा मम्मी बाबा पनि आइसिन्थ्यो, सबैजना आइस्यो, त्यही खुसी लाग्यो।
मिस युनिभर्सलमा आइसक्दा पार्टिसिपेट भएर विनर सँगसँगै एउटा अर्को सबटाइटल पनि जित्नुभयो भ्युअर्स चोइसको, होइन?
हजुर।
अडियन्सबाट अडियन्सको चोइसको रूपमा तपाईँ त्यहाँ पनि आउन सफल रहनुभयो होइन? केले डिटरमाइन गर्दो रहेछन् यस्ता कुराहरू होइन? जस्तो कि विनर हुनको लागि विनर हुनुभन्दा अगाडि म डिजर्भिङ छु अथवा अरू कन्टेस्टेन्टभन्दा तपाईँ फरक कसरी रहनुभयो र विनर कसरी हुनुभयो होला? त आफूले आफूलाई यसो एनालाइसिस गर्दा मै चाहिँ विनर भएँ, अर्को चाहिँ विनर हुनु भएन किन भनेर भन्दा के लाग्छ?
मलाई चाहिँ म अरूभन्दा कन्फिडेन्ट थिएँ। अनि त्यसपछि अनि टिचरहरूले क्वेसन त्यहाँनिर क्वेसनहरू अगाडि नै प्रिपेयर हुन्छ नि त नि। अनि क्वेसनहरू सोद्धाखेरि पनि इफ मलाई आउँदैन भने पनि म जे आउँछ मनमा जे लागेको कुरा हुन्छ म त्यो एक्सप्लेन गरिदिइहाल्थेँ कि। अनि त्यसपछि अनि कसैले क्वेसनहरू सोध्यो भने पनि मलाई आउँछ भनेदेखि म चाहिँ त्यो एक्सप्लेन गरिदिइहाल्ने। अनि त्यसपछि अनि म अरूभन्दा कन्फिडेन्ट थिएँ जस्तो लाग्छ, म डिजर्भिङ नै थिएँ किनकि तर मैले फर्स्टमा चाहिँ सोचेको थिइनँ। मलाई त्यो म यो पेजेन्टमा आउनुभन्दा अगाडि चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि मलाई विनर नै त हुनु छैन, तर मलाई एउटा क्राउन चाहिँ चाहिएको छ। अनि त्यसपछि म विनर नभए पनि एउटा क्राउन चाहिँ जसरी पनि लिएर जान्छु भनेर सोचिरहेको थिएँ। म त्यस्तो विनर नै हुन्छु, अनि त्यसपछि अरू चाहिँ विनर हुनु हुँदैन म बाहेक भनेर मैले त्यस्तो केही सोचेको पनि थिइनँ। अब लास्ट फाइनलमा आइसकेपछि पनि अब मैले चाहिँ त्यही रनर अपको चाहिँ होप गरेको थिएँ नि त नि। अनि त्यसपछि अनि मैले अगाडि नै भ्युवर्स चोइसको क्राउन पाइसकेको थिएँ, म चाहिँ त्यसमै ह्याप्पी थिएँ। एटलिस्ट क्राउन त पाएँ, कतिजनाले क्राउन पनि पाएको छैन जस्तो लागिरहेको थियो। अनि म त्यतिमै ह्याप्पी पनि थिएँ। अनि त्यसपछि अनि of course I deserve to win this title.
अगाडि नै पनि अब मलाई कति धेरै कुराहरू थाहा थियो। अनि त्यसपछि म कन्फिडेन्ट छु, मेरो स्पिकिङ राम्रो छ भनेर सबैजनाले कुरा गरिरहेको थियो नि त नि। अनि त्यही पेजेन्टमा पनि अनि उसको एन्सर चाहिँ राम्रो छ, स्पिकिङ राम्रो छ यस्तो भनेर पनि सबैजनाले मोटिभेट गरिरहेको थियो। त्यही भएर मैले जित्छु जस्तो चाहिँ लागेको थियो।
यो ब्युटी पेजेन्टमा पछिल्लो समय सबैको मोह धेरै देखिन्छ कि धेरैजना आउन खोज्ने होइन, मिसमा, मिसेसमा, मिस्टरमा, ओभरअल जुन जति पनि क्याटेगोरीका इभेन्टहरू हुन्छन् सबैमा आजभोलि कन्टेस्टेन्टहरूको फ्लो राम्रै देखिन्छ कि इभेन्टहरू पनि त्यति धेरै देखिन्छ।
हजुर।
के रहेछ आखिरमा यो ब्युटी पेजेन्ट, किन आउने यहाँनिर? कोही हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ भने पनि जस्तै यो फिल्ड ब्युटी पेजेन्टमा चाहिँ किन आउने त, यहाँ आएपछि हुने चाहिँ के हो?
ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा प्रेजेन्टेसन हो होइन। अनि त्यसपछि जहाँ चाहिँ आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्ने हो। इफ अब आफू ट्यालेन्टेड छ, अब कसैलाई सो गर्नु छ भने अब आफ्नो ट्यालेन्ट लुकाएर राख्यो भने त कसैलाई केही पनि थाहा हुँदैन नि त नि। अनि मेरो लागि चाहिँ ब्युटी पेजेन्ट भनेको चाहिँ आफ्नो ट्यालेन्ट एक्सप्लोर गर्ने ठाउँ हो, जहाँ चाहिँ अब हामीले कति धेरै कुराहरू सिक्छौँ पर्सनालिटीको। अनि त्यसपछि अनि पर्सनालिटी डेभलप गर्ने, डिसिप्लिनमा कसरी बस्ने, अब कोसँग कसरी बोल्नुपर्छ, बस्ने तरिका, कसरी वाक गर्ने, सबै कुरा भनेको चाहिँ हामीलाई यही ब्युटी पेजेन्टले नै सिकाउँछ। तर मान्छेहरूको कन्सेप्टमा चाहिँ यो भनेको एउटा नराम्रो फिल्डको रूपमा पनि लिइरहेको हुन्छ, तर उनीहरूलाई त थाहा हुँदैन नि त एक्ज्याक्टली ब्युटी पेजेन्ट के हो भनेर।
ओके, त्यो जुन नेगेटिभिटीका कुराहरू छन्, यहाँभित्रका नकारात्मक कुराहरू छन्, जुन सोसाइटीले यो कुरा चाहिँ राम्रो होइन है, छोराछोरीलाई त्यहाँ पठाउनुभन्दा अगाडि दुई चार पटक सोच विचार गर्नै पर्छ भन्ने कुराहरू छन् होइन।
हजुर।
सो त्यसलाई उजागर गर्नको लागि चाहिँ तपाईँको एज अ विनरको भ्यूबाट होइन, सोसाइटीमा यो कुरो नकारात्मक मात्रै होइन, यहाँ राम्रा पनि छन् भन्नको लागि चाहिँ के गर्नुहुन्छ अब?
म के गर्छु भन्दाखेरि पनि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि ब्युटी पेजेन्ट भनेको त्यहाँ आफ्नो ट्यालेन्ट देखाउने हो। अब के भन्छ अरे, आफ्नो ट्यालेन्ट त्यहाँ सो गर्न सकिन्छ भने किन पछाडि हट्ने त? किनकि यो भनेको त आफ्नो ट्यालेन्ट देखाउन पाउने एउटा चाहिँ बेस्ट चान्स हो भनेर भन्छु क्या। जहाँ अब आफ्नो पर्सनालिटीहरू डेभलप हुन्छ, अब कोसँग कसरी बोल्ने।
अनि सँगै सोसाइटीले के भन्छ भन्दा ट्यालेन्ट देखाउनको लागि, सो गर्नको लागि स्पेस अरू पनि छन्, ब्युटी पेजेन्ट नै किन रोज्ने त भन्ने कुराहरू पनि छ फेरि त्यहाँ।
अरू टन्नै छ आफ्नो ट्यालेन्ट देखाउन सक्ने, तर त्यहाँनिर पर्सनालिटी डेभलप हुँदैन। यो फिल्डले चाहिँ हामीलाई आफ्नो पर्सनालिटी डेभलप गर्ने, कोसँग कसरी बोल्ने, कोसँग कसरी बोल्दा राम्रो हुन्छ भन्ने हुन्छ नि त।
भनेपछि जो कन्टेस्टेन्ट जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो पर्सनालिटी इन्हेन्स गर्नको लागि, ट्यालेन्ट सोकेस गर्नको लागि, उहाँहरू चाहिँ ब्युटी पेजेन्टलाई रोज्न सक्नुभयो।
हजुर। यो चाहिँ बेस्ट प्लेटफर्म हो। हजुर, यो चाहिँ बेस्ट प्लेटफर्म हो। अब आफ्नो सबै कुराहरू आफूले डेभलप गर्न सकिन्छ भने अरू फिल्डमा किन जाने त? यहीँबाट पनि त हुनसक्छ नि। त्यो त मान्छेको कन्सेप्ट हो, कुन चाहिँ केलाई, कुन चाहिँ फिल्डलाई कसरी लिने, कुन चाहिँ फिल्डलाई कसरी नलिने भनेर।
एचएमको स्टुडेन्टले ब्युटी पेजेन्टबाट के पाउँदो रहेछ ओभरअलमा? तपाईँ आफै पनि त्यसको स्टुडेन्ट हुनुभयो, एचएमकै स्टुडेन्ट भएर ब्युटी पेजेन्टमा आइसकेपछि त्यो एचएमको स्टुडेन्टले चाहिँ के पाउँदो रहेछ त्यहाँ?
हजुर।
एचएममा चाहिँ के सपोर्ट मिल्दो रहेछ त?
त्यस्तो सपोर्टिभ त अब एचएममा पनि ग्रुमिङ सेसनहरू त भइ नै हाल्छ। यो सबै यो पर्सनालिटी डेभलपमेन्टको कुराहरू भनेको त एचएमकै फिल्डमा पनि पर्छ। त्यही भएर यो त पहिला रिलेटेड नै थियो मेरो लागि त। अनि त्यही पनि अब फेरि यहाँ आएर झन् चाहिँ धेरै ग्रुमिङको सेसनहरू भयो, पर्सनालिटी डेभलपमेन्ट क्लासहरू भयो। अनि त्यसपछि अनि दुवैपट्टि इक्वली म चाहिँ दुवैपट्टि डेभलप भयो जस्तो लाग्यो। अब कलेजको अब त एचएम पढिरहेको छु उता पनि, अनि त्यसपछि अनि अब उता पनि त्यही क्लास हुने, यता पनि त्यही क्लास हुने, मलाई त बेनिफिट्स भयो नि त नि।
जसले गर्दा विनर पनि सजिलै हुन पाइयो अथवा गाह्रो थियो?
हजुर। गाह्रो त अब कति सब मलाई अरू पनि डिजर्भिङ त होइसिन्थ्यो होला। अनि त्यसपछि अब तर खै के भयो, मलाई चाहिँ एउटा म्याजिक भयो जस्तो लाग्यो क्या। ठ्याक्क फाइनलमा आइसकेपछि केही म्याजिक आएर भयो। अनि त्यसपछि अनि ठ्याक्कै।
त्यसका टर्म एन्ड कन्डिसन्सहरू होलान्, स्टेजमा गरेका पर्फर्मेन्सहरू सबै कुरा हेर्नु होला होइन, जसले गर्दा विनर बनाए तपाईँलाई पनि होइन।
हजुर। हजुर।
अब जो इन्ट्रेस्टेड हुनुहुन्छ, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ।
हजुर।
जो यो फिल्डमा आउन इन्ट्रेस्टेड हुनुहुन्छ, जसलाई डर लागिरहेछ, कुनै अब अब्सट्याकल्सहरू होला उहाँहरूको अगाडि, गाह्रो अप्ठ्यारो परिस्थितिहरू होला, नेपालको सिनारियो यही हो, सोसाइटी यही हो, यहाँनिरबाट सजिलैसँग हामी यो फिल्डमा आइरहन सकिँदैन। जो यो फिल्डमा आउन सकिरहनु भएको छैन, गाह्रो अप्ठ्यारो परिरहनु भएको छ, उहाँको लागि केही एउटा मेसेज छ भने अन्तिममा जाँदा जाँदै के छोड्न सक्नुहुन्छ है त?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँ भनेको आफ्नो ट्यालेन्ट सो गर्ने ठाउँ हो। त्यही भएर अब सबै कुरा यहाँ आएर सबै कुरा डेभलप हुन्छ। अनि त्यसपछि नेभर लुज your hope के। अब एउटा कुरामा भएन भनेदेखि अर्को कुरामा स्योर हुन्छ, किनकि म पनि पहिलाको पेजेन्टमा अब होप लुज गरेर बसिसकेको मान्छे, अब फेरि केही हुँदैन भनेर पछि बसेको भए अहिले म विनर हुँदिनँ थियो होला। त्यही भएर म चाहिँ अब जो जो इन्ट्रेस्टेड होइसिन्छ सबैजनालाई म चाहिँ यो ब्युटी पेजेन्ट जोइन गर्छु भनेर भन्छु। यो चाहिँ एउटा बेस्ट प्लेटफर्म हो ट्यालेन्ट एक्सप्लोर गर्न।
समयको पाबन्दीको कारण कार्यक्रमलाई अब हामीले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। फेरि फेरि पनि तपाईँ हामीसँग यस्ता कुराकानी गर्न आउने नै छौँ।
हजुर।
राज्य चिया गफको इन्टायर युनिट तथा मेरो तर्फबाट हजुरलाई धन्यवाद तथा अपकमिङ फ्युचरको लागि बेस्ट विसेस पनि छ।
हस्, thank you.
हस्, welcome है त। आज हामीसँग हुनुहुन्थ्यो मिस युनिभर्सल 2021 की विनर निरुदा खड्का। उहाँसँगको छोटो मिठो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। म लगायत राज्य चिया गफको इन्टायर युनिटलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।